सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नुभएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र
भिडियोहरू आउन पनि ढिला भयो किनभने अब देशमा यस्तो प्रतिकूल परिस्थिति चलिरहेको छ। पहिला सोसल मिडिया ब्यान भयो, त्यस पछाडि जेनजी आन्दोलन, यस्तै विविध कारणले गर्दा भिडियो लिएर आउन पाइनँ। अब तर पनि यो जे जति भइरहँदा पनि अब तपाईँहरूले पढ्नु नै पर्ने हुन्छ अनि मैले पनि त्यही तरिकाले भिडियो बनाएर लिएर आइसकेको छु। र अब कति पनि ढिला नगरी अब भिडियोतर्फ लागौँ। र पहिलो अहुइमा छ खोङहाङ। खोङहाङ भनेको एयरपोर्ट है। अब एयरपोर्ट भनेको त बुझ्नुहुन्छ, एरोप्लेनहरू, प्लेनहरू ल्यान्ड गर्ने ठाउँ अथवा उड्ने ठाउँ भनेर बुझिन्छ। के भनेको छ भने फिहेङ्गिगा भनेको जहाज, इरुकागो उड्ने, इरुकादा भनेको उड्नु है, इरुखादा उड्नु, उड्ने र छाङ्न्यु कानुन अवतरण गर्ने अनि एगेक्वा ह्वामुरुल यात्रु र सामानलाई सुसोङ हागी उहे बोक्नको लागि इयोङ दैनुन प्रयोग हुने सिसल इन्नुन गोसिम निदा। हेर्नुहोस् त, सुविधा भएको ठाउँ हो भनेर भन्यो। अब जहाज उड्ने र अवतरण गर्ने अनि यात्रु र सामान, यात्रुका सामानहरूलाई चाहिँ बोक्नको लागि प्रयोग हुने सुविधा भएको ठाउँ जसलाई हामीहरू खोङहाङ अर्थात् एयरपोर्ट भनेर भन्छौँ है। बुझ्नुभयो। अब मिनिङको कुरा गर्दा फिहेङ्गी भनेको जहाज प्लेन भइहाल्यो अनि इर्युकादा भनेको चाहिँ अवतरण सरी उड्नु के, जमिनबाट रनवेमा दौडिसके पछाडि त्यो जहाज उड्छ नि, त्यसलाई चाहिँ के भन्छ, इर्युकादा भन्छ। अनि छाङ्न्यु खादा भन्यो भने चाहिँ अवतरण गर्नु, ल्यान्ड गर्नु है। अनि एक एक भनेको यात्रु भयो, वामुल भनेको सामान अनि सुसोङ हागी भनेको बोक्नको लागि भनेको के है। त्यस्तै योङ दैदा प्रयोग गर्नु सिसल सुविधा। अब अरू त त्यस्तो मिनिङ छैन, बुझिहाल्नु भयो होला। र दोस्रो नम्बरको अहुइमा छ माउल बसु, जसलाई गाउँले बस अथवा गाउँतिर चल्ने बस भनेर पनि भन्न सक्छौँ है। माउल बसु गाउँले बस। यहाँ के भनेको छ भने थोङ्ने आनेस गाउँभित्रको चालबुन भनेको छोटो भन्न खोजेको है। अनि खुगानुल भनेको खण्ड अथवा दूरीमा, चालबुन खुगानुल छोटो खण्ड अथवा दूरीमा उन्याङ हानुन सञ्चालन हुने छागुन बसु हुने सानो बस हो। फोथोङ प्राय सिने बसु बोधा सहरी बस भन्दा खुगिगा छाग्गो भनेको साइजमा सानो भएर थोङ्ने छुमिन्दुरे स्थानीय बासिन्दाहरूको ख्योथोङ फेनुरुल सहज आवतजावतको लागि उहे भनेको छ। आवतजावतको लागि चाहिँ उन्याङ दैपनिदा सञ्चालन हुन्छ। हेर्नुहोस् है, गाउँले बस भन्ने बित्तिकै गाउँभित्रको छोटो दूरीमा अथवा गाउँभित्रको बाटोमा सञ्चालन हुने सानो बस हो होइन। र यसको आकारको कुरा गर्दा प्रायः चाहिँ सहरी बसभन्दा सानो, साइजमा सानो भएर स्थानीय बासिन्दा, हेर्नुहोस् त, छुमिन भनेको स्थानीय बासिन्दा भयो क्या, थोङ्ने सुमिन भनेको स्थानीय नागरिक अथवा स्थानीय बासिन्दाहरूको सहज आवतजावतको लागि सञ्चालन हुन्छ, जसलाई गाउँले बस भनेर भन्छौँ। अब मिनिङको कुरा त हेर्नुहोस् है, खुगान भन्यो भने चालबुन खुगान भनेको छोटो खण्ड अथवा दूरी, अनि सिने बसु भनेको सहरी बस भइहाल्यो, अनि खुगिगा छाक्ता भनेको अथवा खुगा छाक्ता पनि भन्छौँ, यसलाई चाहिँ साइज सानो हुनु। अनि थोङ्ने छुमिन भनेको स्थानीय बासिन्दा, अनि ख्योथोङ फेनुई भनेको सहज आवत जावत अथवा आवत जावतको सहजताको लागि भन्न खोजेको हो कि। कुरा बुझ्नुभयो होला। त्यस्तै अर्को अहुइमा छ छङन्युजाङ। छङन्युजाङ भनेको बस बिसाउने है। अब यसलाई हेरौँ। बसुना थेक्सी ताउइगा बस अथवा ट्याक्सी आदिमा सारामुल मानिसलाई थेउगना चढाउने अथवा नेरजुगी उहाय झारिदिनको लागि ममुरिनुन बस्ने इल्जङहान छाङसोरुल मारहान्दा बस्ने निश्चित ठाउँलाई भनिन्छ। हेर्नुहोस् त, बस अथवा ट्याक्सी आदिमा मानिसलाई चढाउने अथवा झारिदिनको लागि होइन। अब गाडी कुरेर बसेको हुन्छ, ट्याक्सी कुरेर बसेको हुन्छ नि, त्यो बस्ने ठाउँ हुन्छ के, चढ्नको लागि बस्ने अनि झरिसके पछाडि पनि बस्ने, झारिदिने, यहाँ झार्ने है भनेर तोकिएको जुन ठाउँ हुन्छ, बस पार्क होइन, बिसाउने के, सानो सानो केही समय रोक्ने ठाउँलाई बस बिसाउने भनेर भन्छ। हेर्नुहोस् है, अब बसु ट्याक्सी भनेको थाहा नै छ के अरे। अनि थेउदा भन्यो भने गाडी चढाउनु भन्ने अर्थ लाग्छ, नेरेजुदा भनेको गाडी झारिदिनु भयो, अनि ममुरिनुन भनेको छ नि, ममुरुनुन भनेको ममुरुदा भन्यो भने चाहिँ निश्चित सरी बस्ने भन्ने अर्थ लाग्छ, रहने, स्टे गर्ने। अनि इल्जङ हादा भनेको तोकिनु, निश्चित गरिनु भन्ने भयो है। र अर्को अहुइमा छ बसु थमिनल। अघिको बसु छङन्युजाङ भयो के अरे, बिसाउने। अनि बस पार्क भनेको चाहिँ अब के रहेछ यसलाई हेरौँ। बसु टर्मिनल भन्यो भने बस पार्क, यसलाई यसरी नै सम्झिनु होला। ख्योथोङ बसु यातायातको बसको नोसन ए खिजम तोनुन यातायातको बसको मार्गको सुरुवाती बिन्दु है, खिजम भनेको सुरुवाती बिन्दु, साथै छोङजमेस अन्तिम बिन्दुमा सुङ्गेगुल थेउगो यात्रुलाई चढाएर थोइदोल्ला घुमाएर छुलबाल हालसुइदोरो प्रस्थान गर्न सकिने गरी थुदे इसाङ दुईवटा भन्दा बढी बसुगा भनेको बस चाहिँ छङछा हालसुइतके बस रोक्न सकिने गरी मान्दुन बनाइएको गसिमनिदा ठाउँ हो। हेर्नुहोस् त, बस पार्क भनेको के रहेछ? यातायातको बसको मार्गको सुरुवाती बिन्दु साथै अन्तिम बिन्दुमा यात्रीलाई चढाएर घुमाएर प्रस्थान गर्न सकिने गरी दुईवटा भन्दा बढी बस रोक्न मिल्ने अब गरी बनाइएको ठाउँ जसलाई बस पार्क अथवा बस टर्मिनल भन्छ। हेर्नुहोस् है, अब बसको मार्गको सुरुवाती बिन्दु पनि हुनु पर्यो अनि अन्तिम बिन्दु होइन। अब गाडी पोखराबाट हिँड्यो काठमाडौँमा लगेर पार्क गर्छ भने त्यो अन्तिम बिन्दु भयो। अनि पोखराबाट हिँडेको ठाउँ कहाँ हो? पोखरा बस पार्कबाट हिँड्यो होइन, त्यसलाई पोखरा बस पार्क भयो होइन, पोखरा बस टर्मिनल। अनि काठमाडौँ पुगिसकेर उहाँ पार्क गर्ने ठाउँ हुन्छ, त्यसलाई के भने काठमाडौँको गङ्गौ बस पार्क भनियो भने यसरी लेखेको हुन्छ। है, सुरुको बिन्दुको कुरा पनि आयो, अन्तिमको बिन्दुको कुरा पनि आयो, अनि घुमाएर हिँडेर प्रस्थान गर्ने ठाउँ हो नि त। र त्यसको लागि क्राइटेरिया अर्को के भयो भने दुईटाभन्दा बढी बसहरू रोक्ने ठाउँलाई चाहिँ बस पार्क भनेर भन्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ आयो। त्यस्तै अर्को महत्त्वपूर्ण अहुइमा छ थोङ्गुन बसु, जसलाई कर्मचारी बोक्ने बस भनेर भन्छौँ है। अब यहाँ हेर्नुहोस्, थुक्चङ छियाकेस विशेष निश्चित अथवा तोकिएको भन्न खोजेको थुक्चङ भनेपछि थुक्चङ छियाकेस विशेष निश्चित क्षेत्रमा मोक्चकची काजी, मोक्चक भनेको उद्देश्य हुन्छ, जिलासी ठाउँ हुन्छ होइन, पुग्ने ठाउँको मतलब के हुन्छ गन्तव्य भन्ने अर्थ लाग्छ के। मोक्चकची काजी गन्तव्य स्थलसम्म इम्जिगन भनेको कर्मचारी भन्न खोजेको, इम्जिगन भनेको कर्मचारी दोङ्गे आदि अथवा आदिको छुल्थोइ गुनुल काममा जान आउनको लागि उहे भन्यो आउनको लागि होइसागा कम्पनीबाट उन्याङ हानुन बसहरू मानहा मारहाम्निदा सञ्चालन गरिने बसलाई भनिन्छ। हेर्नुहोस् है, के रहेछ विशेष निश्चित क्षेत्रमा गन्तव्य स्थलसम्म कर्मचारी आदिलाई काममा जान आउनको लागि कम्पनीबाट सञ्चालन गर्ने बस जसलाई थोङ्गु बसु अथवा कर्मचारी बोक्ने बस भनेर भन्छौँ। थुक्चङ भनेको विशेष छियक क्षेत्र, मोक्चकची मोक्चक उद्देश्य हुन्छ, मोक्चकची भन्यो भने गन्तव्य, अनि इम्जिगन भनेको कर्मचारी भयो, अनि छुलथोइगुन भनेको काममा जाने आउने भयो, अनि उन्याङ भनेको सञ्चालन गर्नु। त्यस्तो गाह्रो केही पनि छैन। माथि मैले उन्ह्याङ उन्ह्याङ भनेको छु होला, लेखाइ पनि मिस्टेक भयो होला, ह होइन उन्याङ हुन्छ, उन्याङ भनेको सञ्चालन। यहाँ हेर्नुहोस् त यो मिस्टेक भएको छ, यसको लागि अन्यथा नलिनु होला। मैले यहाँ यो उहे उन्ह्याङ दोइता भनेको छु, उन्याङ भनेको चाहिँ ब्याङ्क हुन्छ अनि उन्याङ भन्यो भने चाहिँ सञ्चालन हुन्छ, त्यसको लागि म क्षमा प्रार्थी छु, लेखाइमा मिस्टेक भएछ। त्यस्तै अर्को महत्त्वपूर्ण अहुई सलम्याङमा छ सुङजिन, जसलाई बढुवा हुनु अथवा पदोन्नति हुनु पनि भनेर भन्छ। पदको उन्नति, पद बढ्नु नै त हो नि होइन, सुङजिन भनेको बढुवा हुनु। छिगुए थुङ्गुबिना पदको स्तर अथवा खेगुबी भनेको पोजिसन ओरुनु बढ्ने गसुल कुरालाई मारहान्दा भनिन्छ भनेर भने हेर्नुहोस् त। अब पदको स्तर हेर्नुहोस् त, छिउए थुङ्गुप भनेको पदको स्तर, यो थुङ्गुप र खेगुप भनेको एउटै स्तर पोजिसन भन्ने अर्थ लाग्छ यहाँ भन्दाखेरि पदको स्तर अथवा पोजिसन के अवस्था बढ्ने, ओरुनुन भनेको छ नि, ओरुदा ओरुनुन बढ्ने कुरालाई चाहिँ के भनिँदो रहेछ, सुङजिन भनेर भनिँदो रहेछ। अब मिनिङ त त्यही हो, यो थुङ्गुप र खेगुप आयो भने स्तर पोजिसन भन्ने अर्थ लाग्छ, त्यो एउटै मिनिङ जस्तो हो। अनि छिगुई भनेको चाहिँ पद भइहाल्यो, अरू कुरा त त्यस्तो छैन, बुझिहाल्नु भएन। र अर्को अहुइमा के छ भन्दाखेरि छाङ्गरी छ है। छाङ्गरी भनेको लामो दूरी होइन। अब लामो दूरी भन्ने बित्तिकै के रहेछ त, सिगानी कोही खल्लिनुन मनखरी हिम्निदा। हेर्नुहोस् त, सिगानी समय, कोही भनेको ज्यादै, खल्लिनुन लाग्ने, मनगरी भनेको मनखरी अथवा गरी भनेको चाहिँ टाढाको दूरी, मन भन्ने बित्तिकै मल्दाबाट आएको, मनगरी भनेको चाहिँ टाढाको दूरी हो भने होइन। लामो दूरीको कुरा गर्ने बित्तिकै समय बढी लाग्ने दूरी नै टाढाको दूरी हो होइन। त्यहाँ त्यस्तो गाह्रो धेरै सोच्नुपर्ने कुरा छैन। र यति कुरा मैले तपाईँहरूलाई राम्रोसँग बुझाएको छु, बुझ्नु भएको होला राम्रोसँगै। अब यसको लागि चाहिँ मिनिङहरूलाई पनि एकदम राम्रोसँग प्रायोरिटी दिएर पढ्नुहोस्। त्यस्तै यो जस्तै अन्य अहुई सलमेङ, त्यस्तै च्याप्टर वाइज अहुई सलमेङ छङ्गु मुनवा टपिक वाइज मिनिङ ग्रामरहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न
नबिर्सिनुहोला।